मिठो हुन्छ घिउ भात। Guys, welcome back to my channel. अस्तिदेखि पोर्क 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 भन्दै हुनुहुन्थ्यो तपाईँहरूले नै, अनि म्याग्नीलाई पनि एकदमै धेरै पोर्क खानु मन लाग्यो नि। सो हामी चाहिँ आज जाँदैछौँ पोर्क लिनु। पोर्क लिन आएको छौँ हामी चाहिँ।
यो रिब्स होइन, खाँदाखेरि चाहिँ अलिक रातो रातो नै कि म चाहिँ त्यस्तो खान्छु।
तिम्रो फेभरेट?
त्यहाँ कलेजोहरू चाहिँ नहालिदिनु क्या।
तिम्रो फेभरेट चाहिँ कान होइन?
कहाँ त्यो त उयो रक्सीसँग हो नि त खाने त।
ए यस्तो मिलाई मिलाई भयो।
लियौँ होइन, अब रायाको साग सागसँग त छोड्ने नै होइन नि त, पोर्क र उयो त अन्त रायाको साग।
फेभरेट होइन? त्यहाँबाट चाहिँ मासु लिइसकेको छौँ, हिँड्दै जाने होइन त? हिँड्दै जाउँ न।
यता सब्जी मन्डी पकाउन गाडीहरू आउँछ।
अब हामी चाहिँ सब्जी मन्डी आउँदैछ, देख्दैछु त हौ मैले पनि। एक्स्ट्रा केयर गरिदिन्छ क्या मेरो बुढाले मलाई। ल जाम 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 जाम, हान्दैन।
हात हान्दैला नि, हात हान्दैला नि।
ल अब रायाको साग लिनको लागि चाहिँ हामी सब्जी मन्डी नै पुग्नुपर्ने हुन्छ।
रायाको साग नभए उयो स्पाइनेच, ए स्पाइनेच भन्नु रहेछ के अरे बक्चोई।
बक्चोई,
तर बक्चोई त मिठो हुँदैन होला हौ, को कोले खाएको छ बक्चोई? बक्चोई र पोर्क।
बक्चोईमा चाहिँ मिठो हुँदैन, बरु यो सिम सागमा चाहिँ मिठो हुन्छ भनेको सुनेको थिएँ मैले।
सिमसागमा चाहिँ मिठो हुन्छ।
तिमी कोको जुस खानु भनेको होइन?
उसो नखाने, अघि कोकको जुस खाएर अघि नै अगाइसक्यो।
नखाने? आया साग किनेको चाहिँ भिडियो खिच्न बिर्सेछ मैले।
बक्चोई सब डुकु डुकु मात्रै पाएर यार, बल्ल मरेर पायो।
अन्त सागै
त्यो कागती किन्ने होइन,
सागै रहेन रहेछ, यतिको चाहिँ बल्ल बल्ल पायो यार। सागको सर्टेज भएको छ है दमकमा होइन।
सब डुकु क्या, खाने नखाने भनेर गाह्रो भइसक्यो।
मालिकलाई मात्रै भयो क्या, मलाई भएन, त्यही भएर फेरि आएको। त्यही भने के होइन, जबरजस्ती थोडी हुन्छ, जबरजस्ती हुन्छ सोल्टी? त्यही भने अब पहिलादेखि खाएको छैन। अनि चिकन लिन आएको है, चिकेन
त ड्युटी सुरु हो बाबु।
दिनभरि यही होइन मामा?
दिउँसो त हुँदैन, बिहान बेलुका।
साँझ बेलुका?
साँझ बिहान बेलुका मात्रै।
ए
गर्मी सुरु भयो कि झिँगा त है।
झिँगा त गर्मी भएपछि त
झिँगा आएन भने त के दमक भन्नु
यो पनि हो है कुरो।
होइन? झिँगा आएन भने दमक भन्नु त।
भोट हाल्ने पहिला
भोट हालियो नि हो भन्छ, बजाइयो नि,
केमा? ए
बचाउनु भयो भने अब झिँगा आउँदैन।
यो अन्त
अब मामाले बचाउनु भएछ नि त, अब झिँगा आउँदैन।
बजाएको
अब टक्क यहाँ होइन दामी भयो भने त कहाँबाट झिँगा आउनु?
उयो गाडी
कहाँ छोडिन्छ? बल्ल बल्ल आएको मौका छोड्ने कुरै भएन नि, बजाइयो नि घन्टी टाङराङ टिटुङ गरेर।
छोड्ने कुरा भएन,
हो हामीले पनि अझै गएकै छैन।
बजाउनु पऱ्यो नि माया हो। खै के खाले लागि त कोनि अझै गएको छैन हाम्रो त नबड।
म्याग्दीले कोठा कस्तो चिटिक्क बनाएको छ है, यत्रो काम हानिदिएको छ बिचरा मेरो बुढो। मेरो बुढो किचन चाहिँ यस्तो हालत छ।
किचन भोलि तिम्रो पालो
अब किचन चाहिँ मेरो पालो भोलि। यस्तो लट्ठीपत्र छ यार, डाइनिङभरि के के छ के के छ है, यता त्यस्तै छ सब। भोलि यो चाहिँ म मजाले हानिदिन्छु। मेरो बुढाले चाहिँ चिकन पनि पुरा मजाले धोएर रेडी गर्नुभएछ। यस्तो ज्ञानी बुढा त कसम भनेको ड्रिम बोय हो क्या, ड्रिम बोय नि। यता उहाँको पोर्क नि बुढा, ड्रिम बोय हो कि होइन भन त तिमी?
हो बुढी। ओ
Dream boy. म चाहिँ यहाँ चिकन बनाउनु लागेको छु। भोलि चाहिँ मेरो किचन सफा गर्ने पालो। आज चाहिँ म्याग्दीले सबै उता दामी कस्तो दामी बनाइदिएछ यार गाइज, म उता गरेर देखाउँछु यार कस्तो दामी देखेको छ। उसको फोटोहरू सबै टाँसेर राखेको छ बिचरा। यता गयो भने चाहिँ फेरि राति केही देखिँदैन कि उसको त्यो के अरे बाबा के को बेलाको पो त्यो बारिस्टा टिचर हुँदाखेरिको है म्याग्नीको यो चाहिँ देखिँदो रहेछ त।
विकास
यो चाहिँ म्याग्नीको स्टुडेन्टहरूसँगको, त्यो पनि स्टुडेन्टहरूसँगको त्यो सर्टिफिकेट सब मिलाएर राखेको छ उसले बिचरा मेरो बुढा नि। अब चाहिँ हामी चाहिँ पकाउनु लागेको है, साग धुँदै यहाँ।
धेरै ठुलो भयो साग, साग धेरै ठुलो भयो।
कत्रो लामो छ गाइस हेर्नु न साग, आम्मामा लामो न लामो होइन। अब चाहिँ रेसिपी सेसिपी त अब के देखाउनु होइन, अस्ति के हो अब त्यही हो होइन, पकाउनु लागेको गाइस। अब हामी चाहिँ म्याग्नीको चाहिँ रेडी भइसक्यो, मैले बनाइदिएको।
रेडी त भएको। कसले कसले अरे फेरि अनुहार हेरौँ त।
मैले बनाइदिएको।
ए अँ अँ ए तिम्रो चाहिँ तिमीले बनाऊ।
अब मेरो चाहिँ मैले बनाउँदैछु फेरि। मेरो चाहिँ फ्राई चाहिँ भइसक्यो। अनि अब गाइस चिकन ग्रेभी हाल्नु पऱ्यो नि त, अनि टक्क प्याज होइन प्रो हो नि। फेरि मैले पकाएको चिकन खायो भने कसम भनेको मेरो हातै खाइदिन्छ, त्यस्तो मिठो बनाउँछु मैले।
त्यो चाहिँ हो, तर मैले बनाएको पोर्क पनि खायो भने फेरि कम्ती छैन नि। ए
चिकन चाहिँ मैले बाबाले बनाउँछु तर जे भन,
पोर्क चाहिँ मैले पनि बाबाले बनाउँछु, जे भन। म सेकुवा पनि बाबाले बनाइदिन्छु।
तिमीले त्यो ब्रोइलरको सेकुवा चाहिँ जस्तै बनाउँछ होइन,
अनि ब्रोइलरको पनि काहीँ सेकुवा हुन्छ? कस्तो कुरा गरेको यार, ब्रोइलरको त विङ्स हुन्छ।
मलाई त यस्तो मिठो लाग्दैन। हामी बुढाबुढीको भान्सा हेरेर अलग अलग, बुढा चुवाचे बुढी
गाह्रो छ, गाह्रो छ।
खुकुरी कहाँ
बुढीले भोलि बोका खाने अरे, उसको बोका खाने अरे, उसको जेठानले ल्याइदिनु आँटेको उसको लागि बोका।
भोलि बोकाएको अरे। ए अँ, मलाई चाहिँ फेरि बोका एकदम मनपर्छ क्या,
यहीँ छ त
त्यही भएर म्याग्नी मन पऱ्यो।
एउटा यहीँ छ त। गनाउँदैन गनाउँदैन कि।
तर तिम्रो कस्तो दामी देखेको छ बेबी।
अनि कसले पकाएको त बेबी?
अब चाहिँ सिधै हामी खानुमा भेट्छौँ है, सिधै खानुमा भेट्छौँ अब ल।
ल
गाइड सुरु गर्यो, बट मलाई चाहिँ चिकन चाहिँ बनाएँ, बट मलाई कस्तो घिउ खानु मन लाग्यो क्या। अनि बिहानको सब्जी थियो आलु,
बाउनी instinct. Oh my god, बाउनी इन्स्टिङ्क्ट गाइस, यस्तो छ नि मेरो त।
के अरे बाउनी स्ट्रेट अरे।
ओ my God,
मेरो चाहिँ यहाँ घिउ छ, आलु छ, दाल छ। मलाई चाहिँ के गाइस तपाईँहरू चाहिँ कस्तो फिल हुन्छ होइन, मलाई चाहिँ यहाँ एउटा कुराको कमी छ नि फेरि बेबी, पिरो।
के को पिरो? तिम्रो मासु मिठो थियो, दामी थियो।
मेरो घिउ मिठो भयो। मासु चाहिँ मैले केमा छोडिदिएँ थाहा छ? भोलि क्या उयो खाने रोटी र मासु चिकन है। नखुम्चाएको तिमीले?
यही रहेछ, स्वर्ग पुग्यो कि मेरो।
चिकन चाहिँ छ मेरो होइन, बनाइसकेको छु होइन, बट मलाई घिउ देखेँ क्या, घिउ देखेपछि मासु खानै मन लागेन मलाई फेरि। यस्तो मिठो हुन्छ घिउ भा।
तिम्रो कुरै मिल्दैन क्या यहाँ मसँग भन्नु पर्दैन।
मिल्छ, कति मिल्छ। यहाँ मेरोमा चाहिँ डल्लेको कमी भइरहेछ क्या।
यहाँ मलाई पनि कलेजो हाल्दैछ यार। मलाई फेरि किन कलेजो मनै पर्दैन यार।
तिमीले मेरो कलेजो खाएको छौ त,
त्यो कहाँ कलेजो, त्यो त बोसो हो,
मुटु कलेजो खाइसकेस् तैँले मेरो भन्दैन। बाबा मेरो फेभरेट चाहिँ मासुको अगाडि घिउ राख्थ्यो भने चाहिँ मासु फेल खान्छ। म चाहिँ मासुभन्दा नि घिउको फ्यान हो।
बाउनी हो नि त। अब भोलि बोका हुन्छ, घिउ भन्दा पनि बोकाको फ्यान हो भन्छ अब भोलि।
मैले नखाएको भए यो दाल खेर जान्छु आज, हो कि अन्त बेबी? किनभने उनीहरूको मासुमा ग्रेभी थियो नि त, फ्याँक्थ्यो क्या।
तिम्रो मासुमा पनि ग्रेभी थियो, एक्सक्युज मी।
मलाई खानु मन लाग्यो नि त बाबा। गाइस को कोलाई घिउ मनपर्छ?
अब क्यामेरा अफ भएपछि मासु खान्छ उसले।
खान्न।
ए हो, खै बुढी पानी लु। कोकले त नहुँदो रहेछ यार, पानी नै चाहिँदो रहेछ। भेरी ब्याड हेबिट, तपाईँहरू पनि नगर्ने यस्तो तिराको एकदमै नराम्रो हेबिट।
कहाँ राखिदिउँ?
के अरे,
दाल चाहिँ यस्तो दामी भएको छ गाइस।
अनि मैले बनाएको दामी त भइहाल्छ नि, मैले बनाएको दामी त भइहाल्छ नि।
बिहान मैले बनाएको होइन दाल,
त्यस्तो त पोर्क पनि त तिमीले बनाएको भन्दै थियौ नि त।
दाल चाहिँ
अनि मैले बनाएको हो नि,
ऊ मैले 11 बजे भात पकाएको, 1 बजे उठ्या।
रेसिपी मेरो हो क्या। दालमा म के गर्छु भने जहिले पनि पानी थोरै हाल्छु, एउटा सिँगै प्याज अनि त्यहाँबाट एउटा सिँगै टमाटर, अनि त्यसलाई नै सिटी लगाइदिन्छु क्या। अनि लास्टमा त्यही चलाउनु, यस्तो बाक्लो हुन्छ नि दालमा कसम। अनि त्यसलाई फ्राई क्या।
म चाहिँ यस्तो गर्छु, मेरो रेसिपी उसको रेसिपी भन्दा नि मेरो रेसिपी फलो गर्नु। टमाटर काट्ने, सिँगी हाल्ने होइन, 2 फ्याक पार्ने, प्याजलाई 2 फ्याक पार्ने, 3 केस्रा लसुन हाल्ने, अनि सिटी लाउने।
एउटै त हो, एउटै त हो। मेरो रेसिपी र उसको गरी एउटै त हो। प्याज पनि हालेको छौ, टमाटर पनि हालेको छौ, भरे गएर लास्टमा त्यो घोलिने नै हो।
काट्नु त्यसो भए त त्यत्तिकै लाउँदा नि भइहाल्यो नि सिटी, भरे फेरि घुलिने नै हो।
के को सिटी चाहिँ?
प्याज टोक अनि उयो गर।
अनि झान्नुपर्छ भन्ने थाहा थिएन।
जानेको मैले उयसमा। ए यो म्याग्नी त मसँग मिल्दैन कि, यहाँ आएर त भुत्ला रहेछ तान त।
दालमा नझानी खाने भन्दाखेरि एउटा दबोसमा हामी हुँदाखेरि एउटा चम्चा थियो क्या,
त्यो स्लिम पो हुने हो।
त्यो चम्चाले गर्दा नि हामी नझानेको दाल खान्थ्यौँ यार।
म भात चापेर आउँछु ल।
त्यो चम्चाले गर्दाखेरि हामीले नझानेको दाल खानु पर्थ्यो क्या।
भयो भात खान्छौ?
पुग्छ मलाई त।
त्यो त डाइटिङमा बसेको भन्थ्यो नि त, डाइटिङमा बसेको भन्थ्यो नि त।
त्यसले त्यो चम्चाले गर्दाखेरि नझानेको दाल हुन्थ्यो क्या।
डाइटिङमा बसेको भन्थ्यो क्या त्यसले। फेरि क्विनले चाहिँ उहिले छोडिसकेछ। तपाईँहरू चाहिँ अझै पनि ओ my favourite couple भन्दै बस्नु। क्विनले उता अर्कै किङ पाइसक्यो होइन, किङको यता अत्तो पत्तो छैन होइन।
यो फिल्डमा अहिले चाहिँ बिहे गर्ने भनेको जम्मा जम्मी अहिलेसम्म दुइटा कपाल छ, सिलु गोल्डी, लेक्सी म्याग्नी। ए अर्को पनि छ है, बबी डार्लिङ र के अरे।
उनीहरूको त बेबी भइसक्यो नि।
त्यही त,
तर यसो भयो नि, बबी डार्लिङले त्यो चान्स पाएन नि।
पाउनु पर्ने मान्छेले पाएन, पाउँदै पाउँदैन नि त्यो त।
कहाँ पाउँछ त? Money money money. Devendra दाइले फेरि हामीलाई हान्छ फेरि यो हेऱ्यो भने।
कसले?
देवेन्द्रले जितेको थियो नि त त्यो बेला। भन्दै क्या ट्रु कुरा दाइ, रिसाउ रिसाउ होइन, रिसाउँदैन है तर ऊ
अनि अस्ति भेटेर पनि भनेको हो त।
होइन, बबीहरूको पालोमा देवेन्द्रले जितेको नि त।
हो र, मलाई थाहा पनि छैन। म त यो हेर्दा पनि हेर्दिनँ थिएँ, के हो त्यो पनि थाहा थिएन, जबरजस्ती लगेको मलाई त।
तिमी हेर्दा नि
तिमीहरूले भन्छौ नि गाइज, अनि त्यो केही थाहा नहुने मान्छे जबरजस्तीले किन जबरजस्ती लगेको? अँ हो, मलाई जबरजस्ती लगेको, थुप्रोचोटि भनिसकेँ मैले।
पत्ता पत्ता नपत्ता नपत्ता यत्रो सिधी होइन,
प्रुफ चाहियो भने मेरो फेसबुकमा म्याग्ने खड्का भनेर सर्च गर, म त्यसमा सबै स्क्रिनसट हालिदिन्छु।
सर्च गर्ने बित्तिकै हालिदिन्छौ। म चाहिँ अगाडि ट्याममै भयो गाइज। अनि के भन्छ, मासुभन्दा घिउ मनपर्ने चाहिँ को को छ कमेन्ट गर्नु है।
नगर कसैले पनि मासु भनेको मासु।
छ यार, छ यार, हुन्छ यार।
अनि भेजहरू त हुन्छ त नि,
म भेज होइन त।
थियो होला कुनै जमानामा, कसले मांसाहारी बनाएको पनि थाहा होला मजाले।
खाइसक्यो गाइस, मस्त भयो, दामी भयो, घिउै घिउ छ हातभरि होइन। अब फेरि बाउनी भन्छ होला एउटाले होइन, उसकोबाट पनि मगमग बास्ना चाहिँ आइरहेको छ।
मासु नै मासु जस्तो परिरहेको छ
म चाहिँ चिकन खानु मन लागेन क्या, फेरि एक्लै पनि भयो नि त म चिकन खाने, उनीहरू त दादा र ऊ खायो नि त होइन, म एक्लै भएँ अनि खानु मन लागेन। अनि यसो हेरेको बिहानको तरकारी रहेछ अनि उयो पनि रहेछ क्या,
चिकन चाहिँ बनाएको छ है उसले, फेरि बनाउनु चाहिँ।
अघि देखाइसकेको छु मैले। अनि आलुको तरकारी थियो, अनि त्यसपछि घिउ थियो क्या, बब्बाल कम्बिनेसन हुन्छ भनेर। अब के के भिडियो आउँछ? ए मेबी भोलि चाहिँ रबिना र हाम्रो एउटा भिडियो आउँछ होला।
प्रदीपसँग हुन्छ।
ओके, प्रदीपसँगको, रबिनासँगको चाहिँ
प्रदीप फेरि को भन्दाखेरि हाम्रो मिस्टर फिलिली।
प्रदीपसँग चाहिँ हाम्रो दबसको जर्नीको भिडियो आउँछ,
आउँछ। रविनासँग पनि दबसको जर्नीकै आउँछ, त्यही आउँछ, दबसकै रिलेटेड आउँछ।
मन्दिपसँग पनि त्यही आउँछ। लगभग चारवटा मुस्कान, मन्दिप, प्रदीप र रबिनासँग चाहिँ हाम्रो त्यही जर्नीवालै भिडियो आउँछ होइन। माया गर्नु, सपोर्ट गर्नु गाइस होइन।
अरूलाई पनि हामीले भेटौँ भनेर भनेको थिएँ, तर अलिकति ठुलो मान्छेहरू रहेछन्,
ठुलो मान्छे होइन हौ, यस्तो हुन्छ उनीहरूलाई चाहिँ यो कुराहरू खोल्नु छैन। सो
खोल्नु छैन, तर जो जसले खोलेको छ त्यसको चाहिँ हेरिदिनु होला है त। ल guys, यति भन्दै love you guys.
bye bye guys, love you, bye.